नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। छिमेकी राष्ट्र भारतको राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्ष पूरा भएको छ। यस अवसरमा आज संसदमा यस विषयमा छलफल भएको छ। प्रधानमन्त्री मोदीले लोकसभामा वन्दे मातरमको विषयमा आफ्नो सम्बोधन गरेका छन्। लोकसभामा वन्दे मातरमको 150 वर्ष पूरा भएको अवसरमा भएको बहसका क्रममा समाजवादी पार्टीका सांसद अखिलेश यादवले वन्दे मातरमले देशलाई एकताबद्ध बनाएको र स्वतन्त्रताको लडाईँमा प्राण भरेको बताए। सत्ता पक्ष सधैँ सब थोक आफ्नो बनाउन चाहन्छ। उनले भने कि वन्दे मातरमलाई अंग्रेजहरूले प्रतिबन्ध पनि लगाएका थिए, त्यसपछि पनि हाम्रा क्रान्तिकारीहरूले मानेनन्। उनीहरूले सधैँ वन्दे मातरमलाई मन र मस्तिष्कमा राखे। स्वदेशी आन्दोलनमा पनि हामी यही गीतको सहारामा अघि बढ्यौं। सपा सांसद अखिलेश यादवले वन्दे मातरम गाउनका लागि मात्र नभई व्यवहारमा उतार्नका लागि हुनुपर्ने बताएका छन्। त्यसैले आज हामी यही वन्दे मातरमका विषयमा चर्चा गर्नेछौँ। लोकसभामा कंग्रेसका उपनेता गौरव गोगोईले पनि छलफलमा भाग लिए। गोगोईले भने कि प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै विषयमा बोल्ने बेला पण्डित नेहरूजी र कंग्रेसको नाम कति पटक लिन्छन् भन्ने कुराको उदाहरण आज देशलाई बताउँदैछु। अपरेसन सिन्दूरको चर्चाका क्रममा पण्डित नेहरूजीको नाम 14 पटक र कंग्रेसको नाम 50 पटक, संविधानको 75औं वर्षगाँठमा पण्डित नेहरूजीको नाम 10 पटक र कंग्रेसको नाम 26 पटक, 2022मा राष्ट्रपतिको भाषणमा पण्डित नेहरूजीको नाम 15 पटक, 2020मा राष्ट्रपतिको भाषण पण्डित नेहरूजीको नाम 20 पटक। गौरव गोगोईले भने, म अत्यन्तै विनम्रतापूर्वक नरेन्द्र मोदीजी र सम्पूर्ण संयन्त्रलाई भन्न चाहन्छु, तपाई जतिसुकै प्रयास गर्नुहोस्, पण्डित नेहरूको योगदानमा एउटा पनि कालो दाग लगाउन सक्नुहुन्न। यता मोदीले भने अंग्रेजहरूले बुझिसकेका थिए कि सन् 1857 पछि भारतमा लामो समयसम्म टिक्न उनीहरूका लागि गाह्रो हुँदै गइरहेको छ। जुन प्रकारका सपना बोकेर उनीहरू आएका थिए, उनीहरूलाई यो स्पष्ट देखिन थाल्यो कि जबसम्म भारतलाई विभाजित गरिँदैन, मानिसहरूलाई आपसमा लडाइँदैन, तबसम्म यहाँ राज गर्न कठिन छ। तब अंग्रेजहरूले फुटाउ र राजगर यो बाटो रोजे र उनीहरूले बंगाललाई यसको प्रयोगशाला बनाए। अंग्रेजहरूले सन् 1905मा बंगालको विभाजन गरे, तब वन्दे मातरम चट्टान जस्तै खडा रह्यो। यो नारा गल्ली गल्लीको स्वर बन्यो। अंग्रेजहरूले बंगाल विभाजनको माध्यमबाट भारतलाई कमजोर बनाउने बाटो समातेका थिए, तर वन्दे मातरम अंग्रेजहरूका लागि चुनौती र देशका लागि शक्तिको चट्टान बन्दै गयो। बंगालको एकताका लागि वन्दे मातरम गल्ली र गल्लीको नारा बनेको थियो र यही नाराले बंगाललाई प्रेरणा दियो। मोदीले भने वन्दे मातरमको जुन जन जनसँगको सम्बन्ध थियो, त्यो हाम्रो स्वतन्त्रता संग्रामको एक लामो गाथाको अभिव्यक्ति बन्न पुग्छ। जब पनि कुनै नदीको चर्चा हुन्छ, तब त्यो नदी एक सांस्कृतिक धारा प्रवाह, एक विकास यात्राको धारा प्रवाह, एक जनजीवनको धारा प्रवाह स्वतः जोडिन्छ। तर के कसैले कहिले सोचेको छ कि स्वतन्त्रताको लडाईँको सम्पूर्ण यात्रा वन्दे मातरमको भावनाहरूबाट भएर गुज्रन्थ्यो? यस्तो भावकाव्य सायद दुनियाँमा कतै उपलब्ध छैन होला। वन्दे मातरम माथिको छलफलका क्रममा मोदीले भने, जुन मन्त्रले, जुन जयघोषले देशको स्वतन्त्रता आनन्दलाई ऊर्जा र प्रेरणा दिएको थियो, त्याग र तपस्याको मार्ग देखाएको थियो, त्यो वन्दे मातरमको पुण्य स्मरण गर्नु यस सदनमा हामी सबैको ठूलो सौभाग्य हो। मोदीले कंग्रेसले वन्दे मातरममा सम्झौता गरेको र त्यसकै नतिजा पछि देशको विभाजन स्वीकार गर्ने रूपमा अगाडि बढेको बताए। प्रधानमन्त्रीले दावी गरे कि कंग्रेसको नीतिहरूमा तबदेखि अहिलेसम्म कुनै परिवर्तन आएको छैन। वन्दे मातरमलाई लिएर गत महिना यस गीतको वार्षिकोत्सव मनाउने एक कार्यक्रमका क्रममा मोदीले कंग्रेसमाथि फैजाबादमा पार्टीको 1937 को अधिवेशनमा मूल गीतबाट आवश्यक पंक्तिहरू हटाएको आरोप लगाएका थिए। त्यसो त वन्दे मातरमको 150 वर्ष 7 नोभेम्बरमा पूरा भयो। बङ्किम चन्द्र चट्टोपाध्यायद्वारा रचित यो गीत पहिलो पटक 7 नोभेम्बर 1875मा बङ्गदर्शन पत्रिकामा प्रकाशित भएको थियो। पछि उनले यसलाई आफ्नो उपन्यास आनन्द मठ 1882मा समावेश गरेका थिए। रविन्द्रनाथ टैगोरले यसलाई सङ्गीतबद्ध गरेका थिए। यो संस्कृत र बङ्गला भाषाको मिश्रणमा रचित छ र स्वतन्त्रता सङ्ग्रामको प्रतीक बनेको थियो। यसलाई पहिलो सन् 1896मा भारतीय राष्ट्रिय कङ्ग्रेसको कलकत्ता अधिवेशनमा गाइएको थियो। वन्दे मातरमलाई 24 जनवरी 1950मा भारतीय संविधान सभाले आधिकारिक रूपमा राष्ट्रिय गीतको रूपमा स्वीकृत गरेको थियो। यो राष्ट्रिय धुन जनगणमनसँगै सम्मान रहेको महत्व यसको सम्मान रहेको बताइएको छ। यो गीतको मूल भाव मातृभूमिप्रतिको श्रद्धा र वन्दना हो, जसमा भारतलाई माता स्वरूपमा चित्रण गरिएको छ। यसले भारतको प्राकृतिक सौन्दर्य, समृद्धि, शक्ति, शान्ति र कृपाको पनि वर्णन गर्दछ। स्वतन्त्रता सङ्ग्राममा यो नारा बनेको थियो। समयसँगै यो राष्ट्रको सभ्यतागत, राजनीतिक र सांस्कृतिक चेतनाको अभिन्न अङ्ग बनेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।